दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेन जीका आन्दोलित युवाहरू फेरि सडकमा उत्रिएका छन्।
पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा हुनुपर्ने हो। 2 हप्ताभित्र पनि किन चाहिँ सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रोबाट। तपाईँको त्यो एउटा मान्छेको कारण आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले। फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नामले गर्दा म फर्स्ट स्टेसनमा छु।
अझ त्यसमा पनि घाइते युवाहरू जुरुक्क उठ्दै अस्पतालबाट सिंहदरबारतर्फ। सिंहदरबारमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन हिजो लामबद्ध भए। भित्र छिर्न दिइएन जेन जी युवाहरूलाई। त्यसपछि गृहमन्त्रीलाई भेट्ने कुरा गरे, तैपनि भित्र छिर्ने अनुमति भएन। त्यसपछि जेन जीका युवाहरू सिंहदरबारको गेटमै धरना बस्ने खबरदारी गरे, धरना बस्न थाले। तत्पश्चात उनीहरूलाई गृह मन्त्रालयको परिसरमा लगेर उठाएर राखियो। तर गृहमन्त्री कार्यकक्षमा थिएनन्। गृहमन्त्रीले उनीहरूलाई भेट्न चाहेको भएपछि समय दिन्थे होला, समय दिएर भित्र बोलाउँथे होला, यो सबै केही पनि भएन। यही हो सुधार भयो कि भएन भन्ने कुरा दर्शकवृन्द, सबभन्दा मुख्य कुरा। मैले भने नि, जेन जीका सडकमा आन्दोलनमा उत्रिएका युवाहरूको माग के थियो? यस्तै व्यथितिहरूको अन्त्यको माग थियो। यस्तै व्यथितिहरूको सबैभन्दा ठुलो अखडा सिंहदरबार हो। कुनै पनि मन्त्रालयमा सबभन्दा पहिले त सर्वसाधारण नेपाली जनताको सहज पहुँच थिएन, पुग्नै पाउँदैनथे। मलाई सम्झना आउँछ रवि लामिछाने गृहमन्त्री भएको बेलामा सर्वसाधारण नागरिकहरू जो पटपटी खुट्टा फुटाउँदै पैदल आएका हुन्छन्, ती पैदल आएका नागरिकहरूलाई सिंहदरबारभित्र सहज पहुँचको वातावरण म मिलाउँछु भनेर भनेका थिए र गृह मन्त्रालयमा हेल्प डेस्क पनि उनले राखेका थिए र त्यो वातावरण बनाउँदै थिए। दर्शकवृन्द, जनताको पक्षमा काम गर्ने व्यक्तिलाई टिक्न दिइएन। अब अहिले त्यही गृह मन्त्रालयको जिम्मेवारी सम्हालेर कानुन व्यवसायमा लामो समयसम्म काम गरेका व्यक्ति ओम प्रकाश अर्याल आइपुग्नु भएको छ। उहाँले जेन जीका घाइतेहरूलाई समेत भेट्ने उत्सुकता उहाँलाई छैन भनेपछि अरू के कुराको अपेक्षा राख्न सकिएला? हामी आफै अनुमान गरौँ। अनुमान गर्ने कुरा हो, सुझाव दिने कुरा हो। सुझाव नसुन्नेहरूलाई के लाग्छ र? सुझाव दिँदै आइयो। हिजोका गृहमन्त्रीहरूलाई, हिजोका प्रधानमन्त्रीहरूलाई पनि सुझाव दिँदै आएको हो। दर्शकवृन्द, मलाई अहिले ठ्याक्कै गृहमन्त्री भन्न साथ सम्झना आयो शेरबहादुर देउवा। शेरबहादुर देउवा गृहमन्त्री भएको बेलामा मैले सिंहदरबारमा उहाँको कार्यकक्षमै गएर उहाँलाई भेटेको थिएँ। केही सुझाव दिन मन लाग्यो उहाँलाई। म कुनै अर्को आफ्नो निजी स्वार्थ बोकेर कुनै पनि मन्त्री अथवा कुनै पनि नेताकोमा म अहिलेसम्म धाएको मेरो अनुभव मलाई चाहिँ जानकारी छैन। मेरो अनुभवमा कुनै पनि नेताकोमा म निजी स्वार्थ लिएर कहिले पनि गइनँ। अरू कसैको लागि अथवा केही सुझावको लागि गएँ होला त त्यस क्रममा म शेरबहादुर देउवालाई पनि उहाँकै कार्यशैलीको अलिकति विरोध सुने मैले। त्यो विरोध सुनेपछि जो व्यक्तिप्रति नेपाली समाजले आशा गरेको छ, ओहो अब त नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा देशको गृहमन्त्री भयो, अब पक्कै पनि देशले काँचुली फेर्छ भन्ने आशा त पलाउने नै भयो। त्यो सोचेर मैले केही गुनासोहरू सुनेको थिएँ नेपाली काङ्ग्रेस वृत्तबाटै। म शेरबहादुर देउवालाई भेट्न गएँ, समय मिलाएरै गएको थिएँ। सहज भेटघाट पनि भयो। भेटघाटमा कुनै त्यस्तो दुविधा मैले भोग्नु परेन। भेटका क्रममा मैले शेरबहादुर देउवाजीलाई केही सुझावहरू दिएँ। सुझाव दिने क्रममा मैले भनेको थिएँ, तपाईँ यस्तो आचरणको व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई त विकासे मन्त्रालय सुहाउने थियो, यो गृह मन्त्रालय किन रोज्नुभयो भनेर मैले भने। अनि उहाँले ठ्याक्कै त्यसको जवाब फर्काउनु भयो तत्कालै। अरूले मलाई हलदार प्रवृत्तिको भन्छन्, तपाईँले शान्त स्वभावको विकासे स्वभावको भनेर भनिदिनु भयो, ठ्याक्कै उल्टो कुरा गर्नुभयो त भनेर मलाई शेरबहादुरजीले भन्नुभएको थियो। त्यो बेला शेरबहादुरजीको आर्थिक हैसियत यति विघ्न चुलिएको थिएन जो यसपटक देखियो जेन जी आन्दोलनका क्रममा। उहाँको घरमा आगजनी भयो। आगजनीका क्रममा तीनवटा कोठामा, एउटा कोठामा अमेरिकी डलर, एउटा कोठामा युरोपियन युनियनको मुद्रा, एउटा कोठामा नेपाली मुद्रा जलेर खरानी भयो। यस्तो आर्थिक हैसियत उहाँको थिएन। तर शेरबहादुर देउवालाई दिएको सुझाव कार्यान्वयन हुने त कुरै भएन, मैले आशा पनि गरेको थिएन। अब पछि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि उहाँका क्रियाकलापहरू पजेरो काण्डदेखि लिएर महाकाली सन्धि हुँदै कहाँ कहाँ पुगे, कहाँ कहाँ एमसीसी सम्झौतासम्म पुगे, नागरिकता विधेयकसम्म पुगे। कतै पनि देशको हितमा शेरबहादुर देउवाले काम गर्यो। त्यो नेपाली काङ्ग्रेसको इतिहास बोकेको नेता हो, यो युवा नेता हो, बीपीको राजनीतिक आदर्शबाट प्रशिक्षित नेता हो। त्यो स्मरण गर्न सक्ने उदाहरणीय काम के पनि भएको पाइएन शेरबहादुर देउवाबाट। अब त्यसपछि के सुझाव दिइरहने शेरबहादुर देउवालाई? सुझाव दिनुभन्दा आलोचना गर्नु बाहेक केही पनि उपाय रहेन। शेरबहादुर देउवाबाट म मात्र होइन, सम्पूर्ण नेपाली समाज निराश बन्दै गएको त सबैले भोगेकै कुरा हो, अनुभव गरेकै कुरा हो। देशको प्रधानमन्त्रीको जिम्मेवारीमा 5 पटकसम्म पुग्नुभयो। उहाँले 5 पटकसम्म प्रधानमन्त्री बन्दा पनि देशको हितमा काम गर्नु भएन। कहिले प्रचण्डलाई प्रयोग गर्नुभयो, कहिले केपी ओलीलाई प्रयोग गर्नुभयो, कहिले माधव नेपाललाई प्रयोग गर्नुभयो। यिनी कम्युनिस्ट आवरणका तीनवटा नेताहरूलाई बिल्कुल आफ्नो घोडा बनाएर कुदाइरहनु भयो उहाँले। कहिले पनि उनीहरूलाई आफ्नो राजनीतिक आदर्शमा चल्न दिनु भएन। उनीहरू आफै चल्न चाहेनन् अथवा शेरबहादुरले चल्न दिनु भएन। त्यो केपी प्रचण्ड र माधव नेपाललाई जानकारी होला, तर शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीका नेताहरूलाई आफ्नो स्वार्थमा घिसार्न खोज्नु, आफू अनुकूल चलाउन खोज्नु उहाँको त सफलता पनि मान्न सकियो यस अर्थमा, किनभने आफ्नो राजनीतिक निष्ठामा कम्युनिस्ट आवरणका नेताहरूलाई सञ्चालन गर्न सकिन्छ भने त त्यो शेरबहादुर देउवाको निम्ति राजनीतिक सफलता नै भयो होला यो। तर यतातिर कमसेकम नेपाली काङ्ग्रेसको खस्कँदो लोकप्रियता, जनतामा बढ्दै गइरहेको वितृष्णा, नेपालमा कम्युनिस्ट पार्टीहरूको बाहुल्यता देखा परिरहेको, मतदाताहरूमा जबरजस्त प्रभाव, आधा सङ्ख्या नेकपा माओवादीको, आधा सङ्ख्या नेकपा एमालेको, यो अवस्थामा दुईटा पार्टीहरू मिलेर अगाडि बढ्ने हो भने अब निश्चित रूपमा परिवर्तन आउँछ। कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्छ। कम्युनिस्ट पार्टीले गर्न नसकेका काम कसले गर्ला? देश विकासको लागि र जनताको हितको लागि, अरू कसैले गर्ने आशा त होइन। यदि कम्युनिस्ट पार्टीका नेताहरू इमान्दारिता साथ आफ्नो राजनीतिक आस्थाको आधारमा व्यवहार गर्ने, राजनीति गर्ने हो भने कम्युनिस्ट पार्टीका नेताहरू बाहेक अरू कसैले पनि देशहित र जनहितमा काम गर्न सक्छ यिनीहरूको तुलनामा भनेर दाबी गर्न सकिँदैन, आशा गर्न पनि सकिँदैन। कुनै पनि परिस्थितिमा त्यो सम्भावना पनि हुँदैन दर्शकवृन्द। तर यी तीनवटै नेताहरूको अकर्मण्यता हामीले त भोग्यौँ। नेपाली काङ्ग्रेसको टुल्स बन्ने बाहेक यी तीनवटै नेताहरूले केही पनि गरेनन्। मैले अघि उच्चारण गरेँ महाकाली सन्धि नेपाली काङ्ग्रेसबाट उठाइएको एजेन्डा थियो। त्यो पारित गर्नको निम्ति माधव कुमार नेपाल र केपी शर्मा ओली घिसारिएर लागे, जसको कारणबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कुनै भिन्नता छैन भाष्य त स्थापित भयो। त्यो भाष्य स्थापित हुनु भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का हो। त्यसपछि ठुलो उथलपुथलकारी जनयुद्ध गरे प्रचण्डको नेतृत्वमा माओवादीहरूले। 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाएर शान्ति प्रक्रियामा आउँदै गर्दा जो माओवादीको त्यो बेलाको क्रेज थियो, त्यो क्रेज आज हेर्ने हो भनेदेखि छिछि र दूर दूर घृणामा रूपान्तरित भएको छ जताततै। कारण के? त्यो त प्रचण्डले बुझ्नु पर्यो अथवा माओवादी धारका नेतृत्व पङ्क्तिका नेताहरूले सबैले बुझ्न पर्छ, कार्यकर्ताहरूले पनि बुझ्नुपर्ने हुन्छ। सर्वत्र निराशा बढ्दै गयो नेकपा माओवादी केन्द्रतिर पनि। जो सत्तामा पुगेका छन् उनीहरूको हामीले तुलना गर्ने हो, त्यो बाहेक बाहिर गएर अरूको तुलना गर्नुपर्ने आवश्यकता छैन, किनभने अरूले केही काम गर्नै पाएका छैनन् भने अरूको तुलना गरेर कुनै अर्थ छैन। त यो जताततैबाट निराशा बढ्दै गएको अवस्थाका बीच जागेको हो जेन जीको आन्दोलन। त्यो हामीले अनुभव गरेको कुरा हो। जेन जीको आन्दोलनलाई सम्बोधन गर्नुको साटो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले दमनको हत्कण्डा अपनायो। त्यो दमनको हत्कण्डाबाट जो क्षति राष्ट्रले बेहोर्यो, जनताले बेहोर्नु पर्यो, जनताका छोराछोरीको रगत बग्यो, अहिले पनि घाइते भएर अस्पतालहरूमा जीवन मृत्युको दोसाँधमा छटपटाइरहेका छन् युवाहरू। यो सबै परिस्थितिलाई सम्बोधन गर्न अन्तरिम सरकार गठन भएको हो। अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभयो। संविधानका धारा मिचेर प्रधानमन्त्रीमा सुशीला कार्कीजीलाई नियुक्त गरियो। उहाँलाई नियुक्त गर्दा बित्तिकै उहाँ पनि एउटा विवादको घेरामा परिसक्नु भएको छ। उहाँमाथि विदेशी शक्तिले उभ्याइएकी पात्र भनेर उहाँको विरुद्धमा चर्चाहरू सुरु भइरहेका छन्। यस्ता नकारात्मक चर्चाहरूको जवाफ दिनको लागि प्रधानमन्त्री सुशीला कार्कीजीले के गर्नुपर्छ त काम? सोच्नु पर्यो नि। त्यो त सन्देश त जानु पर्यो जनताको बीचमा। जनतामा थप असन्तुष्टि विकसित हुन दिनु भएन। हिजोका राजनीतिक दलका नेताहरूले, चाहे शेरबहादुरजी भनौँ, चाहे प्रचण्डजी, मैले अघि उच्चारण गरेँ, केपी ओली, माधव नेपाल, यी चारैजना त हुन् श्री चार महाराजको हुकुमी शैलीमा देशमा शासन गर्ने पात्रहरू। यिनीहरूले जे भन्यो त्यही हुँदै आयो। यिनीहरूले संविधान कस्तो बनाउने यिनी चारजनाकै निर्णयबाट बनेको संविधान हो। जतिसुकै हामीले दुईवटा कार्यकाल संविधान सभाले समय व्यतीत गरेर बनाएको संविधान भनौँ, त्यो होइन, त्यो मिथ्या हो, त्यो भ्रम हो। यी चारजनाले एउटा टिम बनाएका थिए संविधान मस्यौदा समिति भनेर। त्यो संविधान मस्यौदा समितिले मस्यौदा गर्यो। पटक पटक भन्ने गर्नुहुन्छ, जो जो कानुन व्यवसायीहरू मस्यौदा समितिमा सहभागी हुनुभएको थियो उहाँहरूले यति मेहनत गरेर बनाए, यति कसरत गरेर बनाए, मेरो यस्तो योगदान छ यो संविधान बनाउनुमा भनेर दाबी गर्ने गर्नुहुन्छ। त्यस आधारमा पनि हामीले भन्न सक्छौँ कि निश्चित व्यक्तिहरूलाई मस्यौदा समितिमा राखेर संविधानको मस्यौदा गरियो। त्यो संविधान मस्यौदा गराउन पनि अझ बाहिरबाटै निर्देशन आयो कस्तो बनाउने संविधान। भारतका नेताहरूबाट पनि एकजना सुषमा स्वराज भन्ने हुनुहुन्थ्यो, भारतको विदेश मन्त्रालयको जिम्मेवारीमा रहनुभएकी, उहाँले पटक पटक भारतीय संसदमै पनि बोल्नु भएको थियो, नेपालको संविधान अहिले जारी नगर भन्दा भन्दै जबरजस्ती जारी गरे। म बारम्बार पुगेँ नेपालमा, तर पनि मेरो कुरा सुन्दै सुनेनन्। केपी ओलीले पनि सुनेनन्, प्रचण्डले पनि सुनेनन्, गिरिजा प्रसाद कोइरालाले पनि सुनेनन्। त्यो बेलाको अवस्था भारतका नेताहरूले पनि यस्ता खुलासा गर्दै आएका थिए। यसबाट पनि हामीले बुझ्नुपर्छ कि यो संविधानमा विशेष भारतीय स्वार्थ समेटिएको छ। र साथै चारजना नेताहरू हाम्रा जो मैले अघि नाम लिएँ, यी श्री चार महाराजहरूको विशेष निर्देशन यसमा स्पष्ट रूपमा लेखिएको छ र निश्चित केही कानुन व्यवसायीहरू मस्यौदाकारको रूपमा रहेका छन् पक्कै पनि। त्यसकारण यो संविधान सभाले निर्माण गरेको संविधान भनेर ठप्पा त लाग्यो। राष्ट्रपति रामवरण यादवजीले संविधान सभा कक्षमै गएर जारी गर्नुभयो संविधान, संविधान सभाबाटै घोषणा गर्नुभयो। त्यो त देखिएको त त्यो नाटक मञ्चन त त्यही भयो, संविधान सभाबाटै जारी भयो। तर संविधान सभाका सभासदहरूबाट कुनै पनि संविधानको धाराको कुनै पनि उपधाराको छलफल गरिएन, बहस गरिएन, कसैले पनि आफ्नो तर्क राख्न पाउनु भएको छैन। हुन्छ र हुन्नमा पारित हुने प्रक्रिया अगाडि बढाइयो ताकि पार्टीका सभासदहरूलाई पार्टीको दास बनाइयो। नेपाली काङ्ग्रेसको हुइपमा नेपाली काङ्ग्रेसका सभासदहरू लाग्नै पर्यो, नेकपा एमालेका सांसदहरू नेकपा एमालेकै हुइपमा, नेकपा माओवादीका सांसदहरू नेकपा माओवादीकै हुइपमा, यसरी पार्टीका नेताहरूको हुइपमा चल्नुपर्ने परिस्थिति भएको हुनाले यो निश्चित पार्टीका नेताहरूको निर्देशनमा मात्र भएको निर्माण भएको यो संविधान हो। त्यसकारण यो संविधान अपाङ्ग छ, यो संविधान अधुरो छ, यो संविधानले नेपाली जनताका आवश्यकतालाई सम्बोधन गर्न सकिरहेको छैन। बारम्बार यो संविधान संशोधनका कुरा त उठिरहेका छन्। पछिल्लो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बन्दै गर्दा पनि समीकरणको निम्ति उहाँहरूले बनाउनु भएको पहिलो शर्त थियो संविधानलाई संशोधन गर्ने, सुशासन दिने, आर्थिक समृद्धि गर्ने। यिनै तिनवटा त थिए उहाँहरूका समझदारी, जो विभिन्न बिचौलियाहरूको स्वार्थमा यो समीकरण बनेको थियो भन्ने कुरा त प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भन्दै आउनुभयो। अझ त्योभन्दा पनि यो समीकरणको विशेष स्वार्थ थियो रवि लामिछानेलाई जेलमा हाल्ने, रवि लामिछानेलाई मुद्दा लगाउने, नक्कली मुद्दा सृजना गरेर रवि लामिछानेलाई भित्र पठाइयो भने राजनीतिक चुनावी मैदानमा जाने बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति चुनौतीको रूपमा ट्याक्क अगाडि उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बन्छ। यही विश्लेषणको आधारमा यी दुईवटा राजनीतिक शक्तिको समीकरण बनेको थियो। क्रमिक रूपमा यो दुईवटा शक्तिले शासन गर्दै जाँदा यिनीहरूमा विकसित हुँदै गएको अहङ्कार, यिनीहरूमा विकसित हुँदै गएको कुशासन, यिनीहरूमा विकसित हुँदै गएको लुटतन्त्र, भ्रष्टाचार तन्त्र, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने प्रवृत्ति, सारा व्यापारीहरूमा पनि लुटेरावाद, त सारा लुटेरा व्यापारीहरूलाई कर छुट, राजस्व छुट, ब्रह्म लुटै मचाए त यिनीहरूले, तर सुनेनन् कसैको।
मिडियाहरूमा आयो, मिडियाहरूलाई नियन्त्रण गर्ने, सामाजिक सञ्जालमा गुनासो आयो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने, निरङ्कुशतावादतर्फ यी दुईटा राजनीतिक दलका नेताहरूको शासकीय सत्ता अगाडि बढ्यो, गम्भीर रूपमा अगाडि बढ्यो। जति आलोचना गरे पनि, जति विरोध गरे पनि त्यो विरोधको सुनवाई भएन। जहाँ जहाँ केपी ओली प्रधानमन्त्रीको हैसियतबाट पुग्छन् त्यहाँ त्यहाँ उनको विरुद्धमा मुर्दाबादको नारा लाग्छ, देश छोडको नारा लाग्छ, तैपनि चेत्दैनन्, टसमस हुँदैनन्। ओहो, जनतामा मेरा विरुद्धमा आक्रोश पैदा भइरहेको छ, यो आक्रोश यसरी विकसित हुन दिन हुँदैन, यसलाई मैले सम्बोधन गर्नुपर्छ। यो आक्रोश यसरी बढ्दै गयो भने यसले नराम्रो रूप धारण गर्न सक्छ भन्ने कुरा कमसे कम केपी शर्मा ओली 14 वर्ष जेल बसेको के को निम्ति जेल बस्नु भएको थियो उहाँ? मलाई यो प्रश्न पटक पटक गरेँ मैले उहाँलाई, तर यो प्रश्नको जवाफ कहिले पनि पाइएन। हनुमानहरूले जहिले पनि केपी ओलीलाई केपी बाकै रूपमा स्थापित गर्न खोजे, खोपीको देवतै बनाए। मैले भने नाङ्गो बादशाहको रूपमा स्थापित गर्न खोजे केपी ओलीलाई। प्रचण्डलाई माओवादी केन्द्रभित्र नाङ्गो बादशाह बनाए, शेरबहादुरलाई नेपाली काङ्ग्रेसभित्र अलिअलि कता कता गगन थापाहरूले विरोध गरेको जस्तो गरे, भाउजूको विरोध, दाईको विरोध गरेको जस्तो गरे, तर उनीहरूको सुनवाई पटक्कै शेरबहादुर र आरजुले गर्दै नगरेपछि र शेरबहादुर र आरजुको चाकडी गरेर रसस्वादन गर्न पाएका नेताहरूले गर्दा शेरबहादुर जहिले पनि बहुमतमा, अनि बहुमतको डन्डाको पेलाइमा गगन थापाहरू पनि पर्नु स्वाभाविक भयो। अर्कोतिर बाहिर गयो रवि लामिछाने प्रतिस्पर्धामा आइराखेको छ, रवि लामिछानेले उठ्न दिने परिस्थिति विकास हुन सकिरहेको छैन एकातिर, त्यसकारण पनि रवि लामिछानेलाई पन्छाउनु पर्ने आवश्यकता छ गगन थापाहरूको लागि। त अर्कोतिर देखा परिरहेको छ कि पार्टीभित्र शेरबहादुर देउवाले विकसित हुन दिइराख्नु भएको छैन। त्यसकारण शेरबहादुर देउवालाई पनि थमौती राखेर रवि लामिछानेलाई किनारा लगाउने कसरी त भनेपछि शेरबहादुर देउवालाई साथमा लिएर जसै केपी ओलीको र शेरबहादुर देउवाको समीकरण बन्यो, त्यो समीकरण बनिसकेपछि स्पष्ट रूपमा आएको थियो त दर्शकवृन्द बाहिर कुरा शेरबहादुरजीले भन्नुभएको थियो नि, रवि लामिछानेले सहकारी ठगी गरेका होलान् भन्ने कुरा मलाई लागेको थिएन, तर संसदीय छानबिन समितिको प्रतिवेदन बाहिर आइसकेपछि त मलाई पनि विश्वास लाग्यो, गगन थापाले ठिकै भनेका रहेछन् भन्ने मलाई पनि लाग्यो भनेर शेरबहादुरजीले भन्नुभएको छ। उहाँलाई मैले बिचरा भन्छु, किनभने सत्ता समीकरणको एजेन्डा अनुसार उहाँ अब बोल्नुपर्ने परिस्थितिमा जानुभयो। त्योभन्दा पहिले रवि लामिछानेलाई त प्रधानमन्त्रीकै अफर गर्नुभयो नि त उहाँले। किन रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरियो त? यदि रवि लामिछाने सहकारी ठगै थियो भने प्रधानमन्त्री बन्न लायक कसरी भयो त नेपाली काङ्ग्रेसको लागि? नहुनु पर्ने हो त, किन अफर गरियो उसलाई त? नेपाली काङ्ग्रेसको शर्त मानेपछि प्रधानमन्त्री, शर्त नमानेपछि जेल। यस्तो पनि संवैधानिक गतिविधि हो यो, कानुनी गतिविधि हो यो, कानुनी शासन हो यो, यो सुशासन हो यो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। त्यसले गर्दा जनतामा असन्तुष्टि विकसित भएको यस्तै गतिविधिबाट हो। रवि लामिछानेको पक्षमा ठुलो जनलहर छ भन्ने कुरा केपी ओलीलाई पनि थाहा छ, शेरबहादुरलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, गगन थापालाई पनि थाहा छ, सबैलाई थाहा छ। रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन् भन्ने कुरा पनि सबैलाई थाहा छ। संसदीय छानबिन समितिको प्रतिवेदनले बोलेको छ। 5वटा जिल्लाको अनुसन्धानबाट उनले सहकारी ठगी गरेको कतै देखिएको छैन। लाग्नुपर्ने रवि लामिछानेलाई कम्पनी ऐन अन्तर्गतको मुद्दा हो। कम्पनी ऐन अन्तर्गत यदि रवि लामिछानेले गोर्खा मिडिया प्रालीको रकम हिनामिना गरेका छन् भने त्यो हिनामिना गरेको रकम तिर्नुपर्ने बाध्यता हो। अब हरेक तरिकाले घेराबन्दीमा पार्ने, घेराबन्दीमा पार्ने गर्दै गर्दा आफै गृह मन्त्रालयबाट अन्तिम चरणमा मैले ल्याएँ कुरो, सबै घेराबन्दीमा पार्दै पार्दै जेलबाट भाग्यो रवि लामिछाने भन्नेमा ल्याएर फेरि अर्को मिडिया ट्रायल गरायो। अब यो घेराबन्दी सुरु भयो। अहिले रवि लामिछानेलाई नङ्ग्याउने सहकारीबाट पनि पुष्टि भएन। 40 लाखले राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गरिदिइसके। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमै पुगेर दस्तखत गरे। नेपाली काङ्ग्रेसबाट राजीनामा गर्दै पार्टी सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै, नेकपा एमालेको पार्टी सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै, नेकपा माओवादी केन्द्रको पार्टी सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै, यी गतिविधिहरू त देखा परे नि। यी गतिविधिहरू देखा पर्दै गर्दा यी सबै पार्टीका नेताहरूलाई त चुनौती भयो फेरि। ल रवि लामिछानेलाई सहकारीको ठगीमा हामीले प्रमाणित गर्न सकेनौँ। यो ठग हो भन्ने कुरा अब प्रमाणित हुन सक्दैन। केही समयलाई जेलमा हामीले हाल्न सक्यौँ, जेलमा हाल्न सके पनि यो अझै पनि हाम्रो निम्ति चुनौतीको रूपमा देखा पर्यो। त्यसले गर्दा यसलाई अझै ड्यामेज गर्नको लागि के गर्नुपर्छ त भनेर गृह मन्त्रालयबाटै योजना बनाइयो। दर्शकवृन्द, त्यो रवि लामिछानेलाई नक्खु जेलबाट बाहिर निकाल्दै गर्दाको पत्र तपाईहरूले पनि पढिसक्नु भएको होला, सार्वजनिक भइसकेको छ। त्यो पत्रको माथि शीर्ष अंशमै मिति जो लेखिएको छ, मितिमा 2082 5 महिना 23 गते लेखिएकोमा 23लाई काटेर 24 गराइएको छ। यसैबाट पुष्टि हुन्छ कि त्यो पत्र 23 गते तयार भएको थियो भन्ने कुरा। 23 गते त तोडफोड, हिंसा, आगजनी भएको थिएन नि। त्यसकारण यो 23 गते नै तयार गरिएको पत्र थियो। गृह मन्त्रालयमै कारागार प्रशासनको लेटर हेडमा तयार गरिएको पत्र थियो त्यो। त 24 गते जब तोडफोड र आगजनी हुन थाल्यो, लाखौंको सङ्ख्यामा नखु कारागारमा पुग्यो, जेनजीको आवरणमा पुग्यो। जेनजीको आवरणमा जो जनसङ्ख्या पुगेको थियो त्यसलाई सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता पुगे त्यहाँ। जेनजी कोही पनि पुगेका थिएनन्, कोही पनि थिएनन् 28 वर्ष उमेर समूहका भनेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र हुँदाहुँदा बालेनजी समर्थित युवाहरू, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजी समर्थित केही युवाहरूले सुनियोजित ढङ्गले सामाजिक सञ्जालमा यो विषयलाई प्रचारित गरेको पाइयो। यो मेरो स्पष्ट अनुभवको कुरा भन्दैछु दर्शकवृन्द। मैले लगभग 150-200 जनाको प्रयोगमा सामाजिक सञ्जाल यसरी तात्यो कि जसले रवि लामिछानेलाई जेलबाट भागेको रूपमा प्रस्तुत गर्न खोजियो। तर रवि लामिछानेलाई तपाईँ जेलबाट निस्किनु पर्यो, नत्र तपाईलाई बचाउन सकिँदैन भन्ने एकातिर रवि लामिछानेलाई त्रास देखाइयो, अर्कोतिर कारागारमा आगजनी गर्न पनि तम्सिरहेको वातावरण बनाइयो। त्यसलाई रोक्न प्रशासनको तदारुकता देखिएन, पुलिस प्रशासन भाग्यो। अब त्यो सङ्ख्या जो लाखभन्दा बढीको सङ्ख्या छ, त्यत्रो सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता छन् भनेपछि अरू सबैले राजनीति छोडिदिए हुन्छ त। रवि लामिछाने गाडीमा बसेर उनी विजय यात्रा गर्न लागेको जस्तो भनेर आलोचना गरिएको छ, टिप्पणी गरिएको छ। रवि लामिछानेले जेलबाट भागे भनिएको छ, जेल फोडेर गए भनिएको छ। कहाँनिर फोडे रवि लामिछानेले जेल? त्यो जेलभित्र गएर बुझन पहिले सामाजिक सञ्जालमा तात्नेहरूले, समाचारमा लेख्ने मिडियाहरूले जेलका कर्मचारीहरूसँग गएर बुझ्न सकिन्छ, त्यहाँका सुरक्षाकर्मीहरूसँग बुझ्न सकिन्छ, त्यहाँका कैदी बन्दीहरूसँग बुझ्न सकिन्छ रवि लामिछानेले जेल फोडेको हो कि जेल प्रशासनले रवि लामिछानेलाई जसरी पनि बाहिर निस्किन अनुरोध गरेर बाहिर निकालेको हो। प्रश्न छ। बाहिर निस्किएपछि रवि लामिछानेको साथमा जो जनलहर थियो, त्यो जनलहर रवि लामिछानेकै निम्ति नक्खु कारागारमा पुगेको जनलहर थियो भन्ने कुरा त स्पष्ट छ त। त्यत्रो जनलहर रवि लामिछानेको पक्षमा देखिएको छ जेन जी आन्दोलनका दौरानमा भनेपछि रवि लामिछानेसँग जनअदालतबाट रवि लामिछानेले न्याय पाउने अवस्था छैन भनेर सामाजिक सञ्जालमा 150-200 जनाले रङ्गाएर हुन्छ र? हुँदैन नि। केही 150-200 जनाको सामाजिक सञ्जालमा जो आपत्ति भयो रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजीको आन्दोलन भएको होइन भनेर लेख्ने काम भएपछि मलाई जेलमै राख, म बाहिर बस्न चाहन्न, किनभने मलाई सामाजिक सञ्जालबाट अलिकति आपत्ति भयो भनेर उनी गृह मन्त्रालयमा पुगे, प्रहरी हेडक्वार्टरमा पुगे, सशस्त्र प्रहरीको हेडक्वार्टरमा पुगे। त्यसपछि अब उनी जहाँ जहाँ पुग्नुपर्ने हो उनी पुगे, तैपनि उनलाई तत्काल जेलमा लैजानको निम्ति सम्बन्धित निकायहरू नै तयार थिएनन्। अनि रवि लामिछानेले आफ्नो जन्मदिनको उपहार भनेर सामाजिक सञ्जालमा जब लेखे, त्यसपछि मात्र गृह प्रशासनले रवि लामिछानेलाई जेलमा राख्ने बन्दोबस्त मिलायो। घटना यो हो दर्शकवृन्द। तर यो घटनालाई अलि फरक ढङ्गले चर्चा गर्ने, फरक ढङ्गले व्याख्या गर्ने विरोध मात्र गयो। त्यो विरोधको सामना कसरी गर्ने त? म जेल बस्नै तयार छु, म जेलै बस्छु भनेर जानुको विकल्प रवि लामिछानेसँग थिएन, छैन पनि। अब जेलबाट रवि लामिछाने निस्किएपछि लगातार रूपमा रवि लामिछाने मात्रै किन भनेर अरू पनि निस्के, कतिपय ठाउँमा त गोली चलाएर मारिएका छन् नि त कैदीहरू भाग्ने बेलामा।
सुरक्षा गर्न खोजेपछि त रोकिँदो रहेछ नि त। रवि लामिछानेलाई जेलमा आक्रमणको त्रास देखाएर के रवि लामिछानेलाई जेलभित्रै मार्न खोजिएको थियो? यो अवस्था पनि त देखिन्छ दर्शकवृन्द। तथापि यी चर्चाहरू अब पुराना विषयलाई समीक्षा गर्ने विषय मात्र भए। अब तत्कालको समस्या भनेको के हो त भनेपछि जेनजीका मागहरूलाई सम्बोधन गर्ने। जेनजीका माग के हुन्? अन्तरिम सरकार गठन भइसकेपछि सबभन्दा पहिले जेनजीका मागलाई सम्बोधन गर्नकै निम्ति अन्तरिम सरकार गठन भएको हो भन्ने कुरा सरकारमा जोडिएका पात्रहरूले बुझ्नुपर्ने कुरा थियो। जेनजीमाथि त्यो दमन किन भयो, दमनमा कसको हात छ, त्यो अनुसन्धान छानबिनको विषय हो। जो जिम्मेवारीमा रहेका पात्रहरू थिए हात उनीहरूको छ। बाहिरबाट घुसपैठ भएर गोली चलाइयो। यदि बाहिरबाट घुसपैठ भएर गोली चलाइएको छ भने जसको हातमा सत्ता थियो जिम्मेवारी त उसैको हो नि त। फेरि प्रधानमन्त्रीको जिम्मेवारी हो, गृहमन्त्रीको जिम्मेवारी हो, प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी हो, प्रहरी महानिरीक्षकको जिम्मेवारी हो। यी सबै जिम्मेवार निकायहरू त हुन् नि। यी जिम्मेवार निकायहरूलाई कमसेकम कारबाही गर्नको निम्ति अथवा यिनीहरूमाथि अनुसन्धान गर्नको निम्ति एउटा न्यायिक आयोग गठन गर्न पर्ने होइन र? जेन जी सरकारले, जेन जी सरकार हो नि त, अन्तरिम सरकार भनिए पनि जेनजीको आन्दोलनबाट विकसित भएको सरकार हो। त्यसले गर्दा यो सरकारले जेनजीलाई विशेष रेस्पोन्स गर्नुपर्छ। सिंहदरबारको गेटमा पुगेर अनसनमा बस्नुपर्ने परिस्थितिको सृजना गृहमन्त्रीबाट गरियो। जो कराइरहेका छन्, चिच्याइरहेका छन् गेटमा, उनीहरू बैशाखी टेकेर पुगेका छन्, उनीहरूको आवाजलाई अझ पनि नसुन्ने हो भने योभन्दा ठुलो गद्दारी अरू केही पनि हुन सक्दैन। त्यसैले दर्शकवृन्द, फेरि फेरि जेनजीहरूले अथवा अरू कसैले Gen X, Gen Y, Gen Z कसैले पनि सडक आन्दोलन गर्न नपरोस्, हिंसा तोडफोड आगजनी गर्नु नपरोस्, रगत बगाउनु नपरोस्। त्यसको निम्ति के गर्ने भनेपछि सडकको असन्तोषलाई सम्बोधन गर्ने हो। सत्तामा पुगेका सबै नेताहरूले बुद्धिको बिर्को खोलौँ, संविधानको रक्षा गरियो, गणतन्त्रको रक्षा गरियो, होइन जनताको समस्या सम्बोधन गरियो भन्ने अवस्थाको विकास कहिले गर्ने? कमरेड प्रचण्ड, कमरेड ओली, के गर्दै हुनुहुन्छ तपाईँहरूले? जनताको समस्याको सम्बोधन गरियो, जनताको समस्यालाई समाधान गरियो भन्ने अवस्थामा देशलाई कहिले पुर्याउने? तपाईँहरूले संविधानको मात्रै रक्षा गर्नुहोस्, गणतन्त्रको मात्रै रक्षा गर्नुहोस्, राजा आए राजतन्त्रको मात्रै रक्षा गर्ने, तपाईँहरूले गणतन्त्रको मात्रै रक्षा गर्ने, जनताको समस्याको समाधान कसले गर्ने? गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।